हेलो एभ्रिवान, आज चाहिँ हामी यो नेपाली बजारभित्र जाँदैछौँ। यसको नाम चाहिँ नेपाली एसियन बजार रहेछ। टक्क यहाँबाट हामी अब भित्र छिर्यौँ। ओहो कस्तो दामी यार गेट चाहिँ। ल भित्र छिर्यौँ टक्क। ओहो ल यार ठ्याक्कै नेपालै पुगेको अनुभव हो मलाई त यार। ल दामी, यता छेउछेउमा पुरै माने साने गुम्बा सुम्बा, ओ लोङदार सुङदार झन्डाको। ओहो
ओ माने पेमे हो, ओ माने।
ल यार यहाँ आउँदा चाहिँ नेपालै पुगेको अनुभव भयो। तपाईँहरूलाई लाग्ला यो चाहिँ नेपाल हो भन्ने लाग्ला, तर यो चाहिँ नेपाल होइन।
के रहेछ नि?
यो चाहिँ जापानको तोचिगी केनभित्र पर्ने एउटा गाउँभित्र एउटा नेपाली बजार, एसियन बजार भन्ने रहेछ।
लक्ष्मी सरस्वती गणेश धुप सुप सबै पाउने रहेछ नि है।
यहाँ चाहिँ एसियामा पर्ने धेरै धेरै देशहरूको पनि छ। यहाँ चाहिँ ऊ माथि माथि यो चाहिँ भियतनाम, चाइनाहरूको छ। यहाँ यो एरियामा चाहिँ चाइना के अरे नेपाल र इन्डियाको छ।
मोती हो, पाखो हो कि
फर्स्ट अफ अल हामी नेपाल र इन्डियाको मार्केटभित्र जाँदैछौँ। यो भित्र नेपालको प्रोडक्टहरूको सबै कुराहरू पाउँछ भन्ने आशा छ। यसो हेर्दा सबै त्यस्तै पनि छ। यस गाउँको टिपिकलहरू होइन, टिपिकल ऊहरू।
अनि मदन कस्तो लागिरहेछ त ठाउँ?
एकदम बवाल रमाइलो भइरहेको छ होइन। सट्ट यो यहाँ चाहिँ नेपालको प्रोडक्टहरू पनि पाइँदो रहेछ होइन।
अँ
यस्तो जापानको यस्तो गाउँभित्री गाउँमा पनि नेपालको प्रोडक्टहरू देख्नु पाउँदा, नेपालको झन्डाहरू देख्नु पाउँदा एकदमै रमाइलो भइरहेछ।
अँ
यस नसोचेको ठाउँमा पनि यस रमाइलो भइरहेछ। नेपालको पनि सानसानो तपाईँको ढाकादेखि लिएर हरेक कुराहरूले पनि होइन एउटा थोरै हो भने एउटा मार्केट लिएको रहेछ भने यहाँ आज त्यो मलाई फिल भयो है।
राम्रो लाग्यो त। अँ ए
अझ बाँकी कुराहरू अझ हेर्दै जाउँला।
ल हजुर, के चिनेको सामान छ भने यसो एक्सप्लेन गरौँ न त।
ए यस नेपालको जस्तै रहेछ होइन, नेपालको चाहिँ। तर यो चाहिँ हाम्रो बुद्धिस्ट धर्मको यो हो।
अँ
यो चाहिँ हाम्रो गुम्बातिर यो चाहिँ विशेष चाहिँ बुद्ध धर्म मान्नेले यसमा चाहिँ आस्था राख्छन् होइन।
अँ
यहाँ चाहिँ तपाईँको विभिन्न खालको भगवान्हरूको ऊ हुन्छ यहाँ चाहिँ। तर यो चाहिँ त्यति लिएर राखेको होला।
अँ
तर यहाँ चाहिँ नेपालमा चाहिँ लामाहरूले चाहिँ के भन्ने यहाँ त्यसलाई चाहिँ लोङदारी के भन्छन् होइन।
अँ
यहाँ चाहिँ फेरि यो चाहिँ प्रत्येक ऊको चाहिँ एउटा एउटा भगवान्को हुन्छ क्या नेपालकोमा चाहिँ।
अँ
फाइनली यो चाहिँ हाम्रो गणेश भगवान्को रहेछ यहाँनिर।
अँ
यो सबै प्रायः यहाँ नेपालकै होला।
अँ
हामी चाहिँ आज यो जापानको तोचुकी केनभित्र पर्ने नासु भन्ने ठाउँमा छौँ।
अँ
त्यसमा पनि हाम्रो एउटा चाहिँ तपाईँको एसियन बजार भन्ने रहेछ। त्यो एसियन बजारमा चाहिँ हामी आएको छौँ।
अँ
त्यही भएर हामी अब नेपालको प्रोडक्टहरूको यसो अवलोकन गर्दैछौँ। आउनुहोस् अब यता हेर्दै जाउँ होइन।
ल
यो प्रायः यो नेपाल यो हनुमानको रहेछ यो।
अँ के हनुमानको के आस्था?
हनुमान यो चाहिँ प्रायः श्रीलङ्का भन्छ यो चाहिँ होइन। नेपालको हाम्रो उमा चाहिँ यो चाहिँ श्रीलङ्का रे। यो चाहिँ पहिला चाहिँ हनुमानले चाहिँ तपाईँको यो लङ्का जलाउने कि के गर्दाखेरिको लाई चाहिँ यसलाई त्यो भएर श्रीलङ्का भन्ने छ।
अँ
तर मलाई विशेष चाहिँ थाहा छैन है।
अँ
हो अझै यता आउँदै गर्नुहोस्। मोजाहरू रहेछ यहाँनिर 580 रुपियाँ।
महँगो है?
580 महँगो। तर यो सबै ह्यान्डको हातले बुने हो कि।
ए
यो चाहिँ पस्मिना टाइपको छैन चाहिँ होइन, पस्मिना सस्मिना। यो चाहिँ हाम्रो आँखी झ्याल जस्तो रहेछ यहाँनिर।
अँ
यो भक्तपुरतिर हातले बुने होला सायद यो।
त्यस ठमेलतिर, काठमाडौँको ठमेलहरूतिर धेरै पाइन्छ।
ठमेलतिर यो प्रायः भक्तपुरतिर हुन्छ यहाँनिर। यो चाहिँ हाम्रो ठमेलतिर हुन्छ नि यो प्रायः हाम्रो टुरिस्टहरूले यो प्रायः खैरहरू लाउँछ नि यस्तो चाहिँ।
अँ टुरिस्टहरू आउँछ होइन प्रायः।
यस्तो पनि रहेछ। यो प्रायः यो नेपालकै होला हौ यो।
नेपालकै होला।
नेपालकै होला सायद। यस्तै छ। तर आज रमाइलो लाग्यो यहाँ पनि नेपालको सामानहरू देख्नु पाउँदा होइन, नेपालको झन्डा सन्डा।
अँ नेपाली पुगेको अनुभव भयो त?
नेपाल गर्नु भयो जस्तो रमाइलो भयो। यहाँ त स्वयम्भूको रहेछ यहाँनिर।
अँ
यो चाहिँ इन्डियाको झन्डा हो, यो चाहिँ हाम्रो देश नेपालको झन्डा हो।
ए इन्डिया नेपाल।
नेपालको झन्डा हो।
यहाँनिर होइन, आफ्नै ठाउँको त्यस्तो झन्डा सन्डा उहरू देख्न पाउनु साह्रो रमाइलो हो कि।
उता जाउँ न, उता साइडतिर पनि छ क्या।
हो ल, यो चाहिँ तपाईँको ठमेलमा हुन्छ नि यस्तो, यो नेपालको ठमेलको यो हातमा लाउने लेभेन्टिनी जस्तो पनि होला यो।
त्यो खास गरी के हो?
यो कपाल बान्ने होला यो सायद, यो कपाल बान्ने होला यो।
खास गरी केमा लगाउनु? ए
यो चाहिँ भालेको प्वाखको, यो चाहिँ रातो भालेको प्वाख, यो चाहिँ पहेँलो सहेँलो हालेर मिलाएर बनाएर प्राइस रहेछ यहाँ 650 एन रहेछ, 650 एन।
प्राइस चाहिँ कति होला? 650। किन्नु चाहने हुनेले 650मा पाउनुहुन्छ होइन?
पाउनु हो। ल ठ्याक्कै यहाँ चाहिँ यो चाहिँ हाम्रो नेपालको हो। यो चाहिँ नेपालको टोपी, ढाका टोपी हो, भातमाले टोपी भन्छ यसलाई। यो काठको यो चाहिँ यहाँ पनि एउटा नेपालको एउटा कला देखियो, यो एउटा राम्रो पक्ष। ल यहाँ पनि हाम्रो नेपालको छ। यो चाहिँ नेपालको प्रोडक्टहरू रहेछ है। यो गणेशको रहेछ यहाँनिर, गणेश भगवान्को यो भैँसीको सिङबाट बनाएर छ यो अर्नाकोबाट कि यसको चाहिँ हो, यो भैँसीको छालाको त होइन होला है। ल मादलहरू रहेछ। यो चाहिँ नेपालको रहेछ। ए मादलहरू पाउँदो रहेछ नि त यहाँनिर। मादलहरू चाहिँ यहाँनिर मेड इन नेपाल भनेर लेखेको रहेछ।
दाम त 9000, 5000, 3000,
यो चाहिँ प्रायः नेपालको
9975।
ओ ल यो पनि बुद्धिस्ट धर्मसँग आस्था भएको यो पनि, यो चाहिँ 2500 रहेछ हौ यसको आमा यार, महँगो नि।
महँगो है, 2500 भने त्यति माथिलाई
25। तर यो चाहिँ तपाईँको सोलर प्यानलबाट नै सेट भएको हुन्छ। माथिको सोलर के अरे सोलरको लाइट परेपछि
चार्ज आफै अटोमेटिक हुने।
यो चाहिँ भालेको प्वाखहरू यो नेपालबाटै बनेको यो पक्कै पनि। त्यो हेर्दा भालेको प्वाखहरू यो रुमतिर सजाउनुलाई एकदमै राम्रो हुन्छ। यहाँ चाहिँ आज हामी यो नेपालको प्रोडक्टहरू पुरै हेरेर नेपालै पुगेको ठमेलमा हुन्छ प्रायः, यो चाहिँ टुरिस्टिक एरियामा राखेको हुन्छ, यहाँनिर त्यहीँ पुगेको फिल भइरहेको छ। ल यहाँ चाहिँ कृष्ण भगवान्को यो नै हाम्रो नेपालकै हो, यो पनि कृष्ण भगवान्, यो एउटा सरस्वती, यो के अरे हनुमान, यो यहाँ चाहिँ पुरै ल गणेश सणेश भएको होइन। ल यहाँ चाहिँ टन्नै यो इन्डियाको रहेछ, यो हात्ती भएको।
सिङ पनि रहेछ हौ, यसरी पनि लाउँछ नि।
है
एकछिन ल, म लाउँछु। म मेरो हातैमा हुँदैन,
खै
हुँदैन क्या, खुस्किएर यस्तो। यो चाहिँ
जाउँ ल।
यो चाहिँ ठिक्क हुने रहेछ।
गाडीमा झुन्डाउनु सही हुन्छ। यो चाहिँ गाडीमा झुन्डाउनु सही हुन्छ है।
गाडीको अगाडि राख्नुलाई।
अझ यो चाहिँ दामी लाग्यो यसको हात चाहिँ। यो चाहिँ अलिक राम्रो टटक्क पुरै क्लियर देखाएको छ नि त हात चाहिँ।
घन्टी सन्टी भएको।
400 सस्तो पनि रहेछ यो। 400 पिस अरे। ए यहाँ रहेछ नि त सिलौटाहरू। ओहो मुढा, यो त यार काइदा हो नि त यो त नि।
ओ ओ ल यार,
यो त नि यति बसेपछि त नेपाल पुगिहाल्यो। कट्ट यहाँ बसेर होइन
मुढा बस्दा कस्तो फिल भइरहेको छ युनिस?
एकदम नेपाल पुगे जस्तो फिल भइरहेछ।
टक्क मुढा सुडा पनि। ओहो
मजाले क्या, नेपालमै बुनेको जस्तो छ है। यो नेपालबाटै लिएर आएको होला सायद।
टायर सायर हो नेपालबाटै त लिएको नि यो।
टायर सार यो नेपाली टायर हो, यो नेपालमै कुदेको टायर होला। खेल्छु खै सुषमा छोड,
ल
पहिला चाहिँ च्याम्पियन हो नि म।
ल बाबा बाबा,
यस्तो हो क्या यो 80 रुपियाँ अरे, 80 एन।
चुङ्गी चुङ्गी
मादल
कति रहेछ यो मादलको?
मादलको 980।
980। तर बज्नु चाहिँ खासै बज्दैन यो।
खासै राम्रो चाहिँ बज्दैन, त्यो सोको लागि मात्र हो क्या, सो पिस मात्र। त्यसको आवाज मिठो छैन है, आवाज मिठो छैन।
ढोल जस्तो बज्दो रहेछ।
यो चाहिँ कोठामा म नेपाली हुँ भनेर देखाउनुको लागि मात्र हो क्या।
हेर न, यो पूजा कोठामा यो खेल्न आउनु रहेछ। एमको चाहिँ छैन रहेछ भने एम।
मन पर्यो?
मन पर्यो, तर दाम चाहिँ मन परेन।
आज मेरो हातबाट मान्छे मर्ने भयो।
गोर्खाली हो।
गोर्खाली हो,
कति रुपियाँ रहेछ यसको?
गोर्खाको चिन्ह है। त्यो 550 80,
580 रुपियाँ।
580 हो।
यो चाहिँ नेपालको प्रडक्टहरू।
आफ्नो नाम अनुसार रहेछ नि त्यो BCD।
के
कसलाई ल्याइदिएको अरे?
भगवान शिवजीले माता पार्वतीलाई यसै लगाइदिनु भएको होला कि रुद्राक्षको।
ए के हो त्यो? रुद्राक्षको लेजेफ मुडा हो यो चाहिँ 4840 रुपियाँ। ल मुडा पनि पाइँदो रहेछ है, मुडा पनि फेमस नै रहेछ भन्ने कुरो यहाँबाट बुझियो।
गजबको मुडो बनाएको छ। भित्रको भन्दा यो चाहिँ राम्रो लाग्यो मलाई।
फाइनल्ली गाइजहरू, मलाई चाहिँ आंशिक रूपमा नेपालै पुगेको फिल भयो एकछिन चाहिँ।
यो बुद्ध के अरे जस्तो छ, पशुपतिको मन्दिर भन्नुहुन्छ
यो भित्र चाहिँ नेपालको प्रडक्टहरू धेरै नै
पशुपतिको मन्दिर हो।
नि।
देखियो, छुनु पाइयो होइन। कि कस्तो लाग्यो उनिस भन्थ्यौ तिमीले पनि होइन।
पशुपतिको
यदि तपाईँलाई यो भिडियो मन पर्यो भने like, share, comment and subscribe गर्न सक्नुहुनेछ। यो माथि देखिने चाहिँ यो भियतनाम र थाईको मार्केट हो।
उकेतिर पुरै फुलिसक्यो सकुरा।
यो चाहिँ म यो भिडियोमा चाहिँ मैले नेपाल र इन्डियाको मात्रै राखेको छु। अब नेक्स्ट पार्टमा चाहिँ म भियतनाम र थाइल्यान्डको राख्छु, त्यसमाथि उता चाइनाको छ, अरू कुरो छ है त। ल अहिले चाहिँ bye bye, see you, have a good day.